नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सरकारको एक वर्ष पुरा हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका नाममा गरेको सम्बोधन अनि प्रतिपक्षले सरकार जुन हिसाबबाट आफ्नो एक वर्षको विश्लेषण गरिरहेको छ त्यसप्रति जनाएको आपत्ति, आज हामी यही विषयको सेरोफेरोमा पावर भ्युज गर्छौँ। पावर भ्युजमा सत्तारूढ घटक नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, सङ्घीय व्यवस्थापिका संसदका सदस्य पदम गिरी, त्यसै गरी राजनीतिक विश्लेषक खास गरी जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ डाक्टर उद्धव प्याकुरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
पदमजीबाट सुरु गर्छु।
हजुर,
नेपाली कङ्ग्रेसले प्रतिपक्षको धर्म निर्वाह गरेको भन्ने कि अर्थात् सरकार त्यही ठाउँमा छ भन्ने? चार ठेकी मोही तीन थोपा घिउ बडो चर्चित छ कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको यो भनाई। अर्थात् यति धेरै दहीबाट मोही चाहिँ निक्ल्यो तर नौनी चाहिँ आउँदै आएन, गफ धेरै भयो, काम चाहिँ छँदै छैन। सरकारको एक वर्ष यस्तै होइन?
यो एउटा के हो भनेदेखि प्रतिपक्षले विगतदेखि सत्तापक्षलाई आरोप लगाउने जुन शास्त्रीय शैलीको आलोचना मात्रै हो भन्ने हिसाबले मैले बुझेको छु।
तपाईँहरूले 48-50मा सिकाएको।
हामीले पनि इतिहासमा विगतमा त्यस्ता केही कमी कमजोरीहरू गऱ्यौँ होइन, तर आजको दिनमा हामी लोकतन्त्रको लामो अभ्यास गरिसकेपछि अहिले पनि हामीले ठिकलाई ठिक भन्न नसक्ने, बेठिकलाई बेठिक भन्न नसक्ने, प्रतिपक्ष भएपछि सत्तापक्षलाई आलोचनै गर्नुपर्छ, सबै कुरा बिगारेको छ, भत्काएकै छ, केही पनि भएको छैन भनेर भन्ने कुरा वास्तवमा अहिलेको परिस्थितिमा त्यति उपयुक्त कुरा चाहिँ हो जस्तो लाग्दैन।
अझै थपेर कङ्ग्रेसको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कुरामा नम्बर 1, काममा 0, केही पनि भएको छैन भन्ने त पुष्टि भइगयो।
यही कुरा छ। अब तथ्यले के देखाउँछ भन्ने कुरा हो। वास्तवमा यो एक वर्षको अवधि हामी सङ्घीयता कार्यान्वयन पछाडि जुन एउटा हाम्रो निम्ति एउटा अनुभवका केही सीमाहरू थिए, यो बिचमा पनि यो एक वर्षको बिचमा हामीले जे जस्ता उपलब्धिहरू हासिल गऱ्यौँ, मलाई लाग्दछ यो चान्चुने विषय चाहिँ छैन। तर एउटा धेरै उपलब्धिहरू हासिल गऱ्यौँ।
उपलब्धि चाहिँ के हासिल गरियो?
एउटा कुरा त के गर्यौँ भने हामी सङ्घीयतालाई कार्यान्वयन गर्नका निम्ति चाहिने ऐन कानुनहरूको निर्माणमा सरकारले जुन ढङ्गले विधेयकहरू तयार गर्नु पर्थ्यो, सदनमा ल्याउनु पर्थ्यो, बिजनेस दिनु पर्थ्यो, त्यो काम आफ्नो जिम्मेवारी बडा कुशलतापूर्वक गरेको छ। अघिल्लो संसद चलिरहेको सन्दर्भमा तपाईँले देख्नु भएको छ मौलिक हकसँग सम्बन्धित ऐनहरू निर्माण गर्ने काम भयो। अहिले पनि 165वटा ऐनहरू, कतिपय नयाँ ऐनहरूको व्यवस्था गरेको छ, कतिपय पुराना ऐनहरूमा संशोधन गरेको छ, कति खारेज गरेको छ। त्यस ढङ्गले अहिले संसदमा टेबल भएको छ, कति पारित भएर गएका छन्। यी कामहरू अहिले सरकारले एकातर्फ गरेको छ। अर्कोतिर विकास निर्माणको दृष्टिकोणले पूर्वाधारको क्षेत्रमा एउटा नयाँ आधार निर्माण गर्ने काम चाहिँ गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाएर लिएर जाने होइन।
कुन कुन राष्ट्रिय गौरवको आयोजनाले चाहिँ गियर चेन्ज गर्यो?
होइन, तपाईँ एउटै म सिम्पलै कुरा भनौँ न, ए निजगढदेखि के अरे काठमाडौँ निजगढ जुन फास्ट ट्र्याक छ, यति छोटो समय अवधिमा 80% ट्र्याक ओपनको काम सकिने गरी कामलाई गति दिने काम भयो। मध्यपहाडी लोकमार्गको काम हेर्नुहोस्, तीव्रताका साथ अगाडि बढेको छ होइन। र अरू कालीगण्डकी करिडोर लोकमार्गको कामहरू हेर्नुहोस्, त्यो ढङ्गले अगाडि बढिराखेको छ। यी कुराहरू हाम्रा उपलब्धिका रूपमा रहेका छन् होइन। यसलाई
यत्रै उपलब्धि छ भन्नुहुन्छ अनि प्रतिपक्षले चाहिँ के देख्दै देख्दैन, लुकाएर गर्नु भएको छ काम?
एउटा कुरा त के छ भने यो एक वर्षको बिचमा हामीले भौतिक कुराहरू भन्दा पनि एउटा रियलिस्टिक भएर हेर्नुपर्छ। हामीले खास गरी नीतिगत क्षेत्रमा के कस्तो सुधारहरू गर्न सकिन्छ, ऐनहरू निर्माण गर्नेकोदेखि लिएर हामी नीतिगत क्षेत्रमा सुधारका निम्ति धेरै समय यो बिचमा हामीले खर्च्यौँ। त्यस कारणले पनि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीले यो आधार वर्षको रूपमा रह्यो भनेर भन्नुभएको छ होइन। हामीले अब अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम बन्यो, अस्ति मात्रै घोषणा भएको छ। अब के कार्यान्वयन भयो त, के सामाजिक सुरक्षा कसले के प्राप्त गर्यो त भनेर आजै खोज्ने हो भने अस्तिको आज परिणाम पाउने बेला होइन।
त्यो खोज्न परेन, त्यो त बिजुलीकै पोलमा देखाइहाल्नु भयो नि।
बिजुलीको पोलमा त यस्तो हुन्छ। हेर्नुहोस् राजेन्द्र जी, तपाईँले मलाई यहाँ बोलाइरहनु भएको छ, तपाईँको मिडिया मार्फत देशमा भएका राम्रा कामहरूको प्रचार गर्नका निम्ति यो टेलिभिजनको पर्दा मार्फत तपाईँले बताउनु भयो भने त्यसमा मेरो दोष के रहन्छ? तपाईँलाई लाग्यो तपाईँ देशको नागरिक हो, एउटा मिडियाकर्मी हो, अथवा तपाईँले चाहिँ एउटा देशको नागरिक भएको नाताले भएका राष्ट्रका एउटा चाहिँ गौरव उठाउने कामहरू, आम नेपाली जनताको हितमा भएका कामहरूलाई आम विश्व समुदायलाई देखाउने गरी यस्ता कुराहरू हुने कुरालाई सामान्य रूपमा लिनुपर्छ, यसलाई कुनै अन्यथा रूपले लिनुपर्छ भन्ने लाग्दैन।
ठिक छ, म एकचोटि डाक्टर साहब कहाँ आउँछु।
हेर्नुहोस्,
डाक्टर साहब, सत्तारूढ दल भन्छ, उहाँले भन्छ त आधार वर्ष हो, राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन गरेका छौँ, नियम कानुनहरू यति 135 भन्दा बढी ड्राफ्ट गऱ्यौँ, हामीले राम्रै राम्रा गरेका छौँ, मानव मुलुकमा राम राज्य बनिरहेछ। प्रतिपक्षी भन्छ कुरा मात्रै गर्छ, काममा जिरो, व्यापार घाटा पनि बढ्या छ, महँगी बढ्या छ, बजार भाउ छोइसाध्य छैन, यो सरकार गफ मात्रै गर्छ। कसको कुरा पत्याउने?
अब सरकार बनिरहँदाखेरि सरकारको एक वर्षमा मलाई लागेको कुरा चाहिँ के भने यो सरकार जुन ब्याकग्राउन्डबाट बनेको थियो त्यो ब्याकग्राउन्डबाट बन्दाखेरि जनतालाई जुन आश्वासनहरू दिएको थियो, यो सरकारको ब्याकग्राउन्ड भनेको के हो भनेदेखि भारतले नेपाललाई नाकाबन्दी गर्यो, त्यो नाकाबन्दीले चाहिँ नेपालमा भारतको कति कस्तो डोमिनेसन रहेछ, कस्तो प्रभुत्व रहेछ भन्ने देखियो। त्यसले गर्दाखेरि भारतीय प्रभुत्वबाट चाहिँ आफूलाई अलिकति अल्टरनेटिभ उसमा पनि सञ्चालन गर्नको लागि चाहिँ के के गर्न सकिएला भनेर त्यो बेला ओलीजीका भनाइहरू धेरै बिग्थे। र त्यो ब्याकग्राउन्डमा सरकारमा आएपछि उहाँले अरू दुई तिनवटा नाराहरू पनि दिनुभएको छ, स्थायित्वको नारा, सँगसँगै अब चाहिँ हामी अरू प्रोग्रेसिभ कुराहरू गर्छौँ। यी यावत नाराको बिचमा यो वर्ष चाहिँ मलाई पनि लागेको के भनेदेखि अलिकति नीतिगत निर्णयका सन्दर्भमा चाहिँ एकदम राम्रो वर्ष हुन्थ्यो होला भन्ने लागेको थियो। तर अहिले तपाईँको ओलीजीको 54 मिनटको भाषण हेऱ्यौँ अथवा उहाँकै मेम्बर पार्लियामेन्टको कुरा सुन्ने हो भने चाहिँ राष्ट्रिय गौरवका आयोजना भने कति वर्षदेखि प्लान गरेका कुराहरूलाई त्यसैलाई चाहिँ एड अन गरेर चाहिँ जान पर्दा चाहिँ एउटा दुर्भाग्य नै हो।
त्यो नियमित रूपमा अगाडि बढ्दै जाने
र तपाईँको
भनेको उहाँहरूसँग अरू चिज आफूले देखाउने चिज भएन, तिनी चिजको सहारा लिनु पर्यो।
राइट त्यो कुरा चाहिँ धेरै चाहिँ त्यही देखिरहेको छ। तपाईँको हेर्नुहुन्छ भनेदेखि एकदम कङ्क्रिट रूपमा पोलिसीको रूपमा उहाँहरू कता जाने भन्ने सन्दर्भमा चाहिँ कता कता अलमल छ। उहाँहरू एकातिर दाभोस यात्रातिर देखिरहेको हो कि जस्तो छ, अर्कोतिर फेरि नेपाल त दाभोस यात्राले त नेपालको जुन जियो पोलिटिकल सामाजिक देखि आर्थिक परिवेश छ त्यो चाहिँ कता कता फिट हुँदैन भन्ने पनि उहाँहरू धेरैलाई थाहा होला। त्यो हुँदाखेरि कता कता यो वर्ष चाहिँ अलमलको वर्ष नै रह्यो हो कि, र अलिकति ओलीजी चाहिँ अलिकति बढी इमोसनल, जस्तो प्रतिपक्षमा हुँदाखेरि जुन नाराहरू उहाँले अगाडि बढाउनु भएको थियो ती कतिपय नारा प्रतिपक्षमा हुँदाखेरि बोल्नुभयो, उहाँले भोट क्यास गर्नुभयो,
टिप्पणी गर्ने शैली, जवाफ दिने शैली र सपना बेच्ने शैली उस्तै भयो।
भोट क्यास गर्नुभयो त्यो ठिक छ, तर अब त्यसलाई चाहिँ अब उहाँले इगोको रूपमा नबनाएर होइन के रियलिस्टिक रहेछ त सरकारमा आए थाहा हुन्छ नि। र त्यो चाहिँ जनपक्षीय रियालिटी, जस्तो उहाँहरू जस्तो युवा सांसदहरूसँग नि कन्सल्टेसन गरेर जनतासँग नि कन्सल्टेसन गरेर के हो रियालिटी त्यतातिर जान सट्टा उहाँ चाहिँ आफ्नो इगोलाई नै बढाइरहनु भएको छ। त्यही भएर कता कता दिशा पनि दिन नसकेको, कता कता अल्मलिया जस्तो।
तपाईँको समर्थन चाहिँ कता, तपाईँको लगाव चाहिँ कता?
हजुर होइन, मेरो लगाव त सर
कङ्ग्रेसको सहमहामन्त्रीले भने जस्तो कुरा मात्रै बढी काम चाहिँ जिरो, कङ्ग्रेसको प्रवक्ताले भने जस्तो 4 ठेकी मोही 3 थोपा घिउ, या प्रधानमन्त्रीले भने जस्तो
होइन, त्यो अब तिन थोपा घिउ त कता होइन, तिन थोपा घिउ त हुनसक्छ, जिरो नै भन्ने कुरा त हुँदैन। उहाँहरूले नि कतिपय कुराहरू त एटेम्प्ट गरिरहेको कुराहरू होला होइन, तर कता कता एउटा त्यो हराएको जस्तो चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यसमा अब गर्दै जाँदाखेरि एक वर्षको बिचमा केही कामहरू त हुनसक्छ नि। जस्तै अब हामीले संरचनागत उसमा पनि काम गऱ्यौँ, सङ्घीयतालाई गाउँसम्म पुर्याउनलाई काम गऱ्यौँ भन्ने पनि त्यत्रो ठुलो आधारहरू देखिँदैन कि। अब जस्तो उहाँकै आफ्नै चिफ मिनिस्टरहरूका कमेन्टहरू हेर्नुहुन्छ भने उहाँको आफ्नै गाउँपालिका अध्यक्षहरू रोएर बस्नु भएको छ। हिजो मात्रै मैले एउटा फेसबुक
6वटा प्रदेशमा उहाँहरूकै दलसँग आबद्ध मुख्यमन्त्रीहरू हुनुहुन्छ, उहाँहरू नै सङ्घीय सरकारको नियतमाथि प्रश्न उठाइरहनु भएको छ।
हजुर प्रश्न गरिरहनु भएको छ र उहाँहरू यसरी पेन्डुलम बनाइरहनु भएको छ। जस्तो मैले अहिले पनि नयाँ पत्रिकामा यसो हेरिरहेको थिएँ, कृषिको सन्दर्भमा 5 नम्बर प्रदेशले स्मार्ट कृषि नीति भनेर कति पैसा छुट्टाएर रहेछ भन्दाखेरि 26 करोड हेर्नुहोस् यहाँ नेपालको सन्दर्भमा अहिले बजेटको हिस्सा हेर्नुहोस् र त्यत्रो प्रायोरिटी दियो भने कृषिको बजेट हेर्नु, उहाँहरूलाई नि अलिकति कता कता हिन्तबोध त हुन्छ नि यस्ता यस्ता कार्यक्रमहरू गर्दै गर्नुपर्दाखेरि भन्दाखेरि त्यो प्रकारको स्ट्रक्चरल रिफर्ममा पनि कतै गएको छैन र लाइन लिने दिशामा दिशानिर्देश गर्ने कुरामा पनि उहाँहरू चाहिँ कता कता अल्मल्या हो जस्तो चाहिँ लाग्छ।
तर तपाईँको बुझाइ, भनाइ र दाबी चाहिँ प्रधानमन्त्रीले त केसम्म भन्न भ्याउनु भयो भने हामीले 9-9 महिनामा 10-10 महिनामा सरकार जन्मिने क्रमलाई पनि रोक्यौँ, यसलाई पनि सरकारको उपलब्धि भनिदिने हो कि?
अनि यसलाई उपलब्धिको रूपमा उहाँले भने होइन, देशमा एउटा राजनीतिक स्थायित्व प्राप्त भएको छ, करिब करिब 2/3 जनमत प्राप्त यो सरकार बनेको छ।
त्यो त जनताले अनुभूत गर्न पाउनु पर्यो नि।
पाउनुहोस्, तर भइराखेको के छ भने हामी 48देखि अहिलेसम्म होइन, हामी कुन खालको मानसिक माइन्डसेटबाट आएका छौँ भने 9 महिना 10 महिना पुगेपछि सरकार चाहिँ किन परिवर्तन भएन भनेर हामी चाहिँ एकदम अत्यास लागे जस्तो एउटा बानी भयो, अभ्यस्त भइसकेका छौँ।
तपाईँको अङ्कगणितमा कति जोडियो र घट्योले के गर्छ?
यो कुराबाट हाम्रो माइन्डसेट बदलौँ। देशमा राजनीतिक स्थायित्व प्राप्त भएको छ, 5 वर्षका निम्ति यो सरकार निर्माण भएको छ र वास्तवमा जनताको बिचमा हामीले घोषणापत्रमा जे सङ्कल्प गरेर निर्वाचनमा गएका थियौँ त्यो कुरा अक्षरशः हामी कार्यान्वयन गर्छौँ। साँचो अर्थमा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने कुरामा हामी कुनै मूल्यमा पनि विचलित हुँदैनौँ भन्ने कुरा म तपाईँलाई भनौँ भए, म तपाईँलाई सिम्पल कुरा भन्छु।
त्यही त कहाँनिर भयो त भन्नुहोस् न त। सुखी नेपाली कहाँनिर भए, समृद्ध नेपाल कहाँनिर भयो? धुलीखेलको सडकमा दुध पोख्दाखेरिमा सुखी नेपाली भए कि तपाईँ चाहिँ चितवनको काउली र तपाईँ बन्दाकोपी 4 रुपियाँ किलोमा बेच्दा चाहिँ सुकिन पाएन, डोजर लाउँदा।
बन्दाकोपी डोजर लाउँदा हजुर डोजर पनि
एउटा यथार्थता के हो भनेदेखि हाम्रो नेपाली किसानहरूको अवस्था दुरावस्था छ।
यो किन बिर्सेको?
सडकमा ल्याएर दुध पोख्नुपर्ने छ, गोलभेडा ल्याएर पोख्नुपर्ने छ, जुम्लाको स्याउले बजार पाएको छैन, मुस्ताङको स्याउले बजार पाएको छैन, अप्ठ्यारो छ।
त्यो रोक्ने योजना चाहिँ खोइ यो एक वर्षमा।
त त्यसलाई बजारसँग जोड्ने काम सरकारले गर्नुपर्छ। यद्यपि अहिले कृषिमा आधुनिकीकरण र व्यवसायीकरण, सुन्नुहोस्,
त्यो जनताको, त्यो कृषकको कुरा गर्न छोडेर तपाईँ रेलको कुरा गर्नुहुन्छ, त्यो कृषकको कुरा गर्न छोडेर तपाईँ पानी जहाजको कुरा गर्नुहुन्छ, रेल कार्यालय उद्घाटन गरेर बस्नुहुन्छ।
एउटा कुरा के हो भनेदेखि हामीले एउटा काम गरिराख्दाखेरि अरू कुरा छोड्नुपर्छ भन्ने होइन।
जनताको प्राथमिकता निर्धारण भन्ने त हुनपर्छ होला नि।
प्राथमिकता निर्धारणमा हामी क्लियर छौँ। एउटा कुरा के छ भने हाम्रो तेस्रो मुलुकबाट सामान आयात गरेर खानुपर्ने एउटा देश। अर्को कुरा हामी संसारको पर्यटनको हब बनाउँछौँ नेपाललाई भनेर भन्दैछौँ, हामी तेस्रो मुलुकसँग जोडिन सक्दैनौँ। विदेशीका सुन्नुहोस्,
सर पहिला डोजर चल्ने बन्दा रोकौँ न, पहिला त्यो बिचौलियाले पैसा खाएर किसान आत्महत्या गर्न बाध्य बन्ने त्यो गोलबेडाको भाउ ल्याऊँ न।
यो काम पनि गरौँ। यसलाई नजरअन्दाज गर्न मिल्दैन, यसलाई नजरअन्दाज गर्न पर्दैन, मिल्दैन। कृषिमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर सरकारले जुन कार्यक्रम घोषणा गरेको छ त्यसले पख्नु होइन, त्यति मात्रै होइन, तपाईँ गएर हेर्नुहोस्, प्रत्येक प्रदेश सरकारका कार्यालयहरूमा गएर हेर्नुहोस्, त्यहाँको कृषि हेर्ने मन्त्रालयसँग तपाईँ समन्वय गरेर बुझ्नुहोस्, तपाईँको मिडिया मार्फत बुझ्नुहोस्।
घोषणामा त तपाईँहरू नम्बर 1।
आज करोडौँ करोडको बजेटहरू कृषिका र उत्पादकत्व वृद्धि गर्ने सन्दर्भमा त्यहाँ अहिले कार्यक्रमको रूपमा प्रस्ताव आह्वान गरिएको छ। त्यो काम एक ढङ्गले अगाडि बढ्दैछ। अब देखिने गरी नेपालमा चाहिँ कृषि क्षेत्रमा उल्लेखनीय प्रोग्रेस हुने आउँदो वर्षमा त्यसको परिणाम देखिन्छ। हुन त अरूभन्दा कृषि के हुन्छ भने अरू कुराको परिणाम देखिन केही वर्ष कुर्नुपर्ने हुन्छ उत्पादनको कुरा। त कृषि चाहिँ करिब 6-8 महिनामा अहिले रोप्यो भने 6-8 महिनामा उत्पादन आउने हुन्छ। त्यस कारणले हामीले सरकारले पनि के भनिरहेको छन्, छिटोभन्दा छिटो हाम्रो व्यापार घाटा घटाउनका निम्ति, अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति कृषिलाई प्राथमिकता दिनुपर्छ भनेर सरकारले गरिरहेको छ।
त दिउँ न त। भारतबाट मल ल्याउन रोक्ने हो कि किसानलाई फल लाग्ने बिउ दिने हो कि किसानलाई आधुनिक औजार दिने हो कि, यतातिर त ध्यान पुग्दैन त।
यही नै हो। हो। तपाईँले एउटा कुरा, सरकारले चाहिँ भारतको भ्रमण, राजकीय भ्रमण गर्दै गर्दाखेरि भारतसँग 3वटा कुरामा समझदारी भएको थियो, हामीले सम्झाएको छौँ नि। त एउटा कुरा चाहिँ के थियो, भएको छ त, भएको छ त।
समझदारी त चीनसँग पारवन सम्झौता पनि भएको छ, प्रोटोकल पनि हस्ताक्षर भएको छ।
मैले इतिहासमा पहिलोपटक नेपाल सार्वभौम साँचो अर्थमा भन्नुहुन्छ भने एउटा सार्वभौम राष्ट्रले, भूपरिवेष्टित राष्ट्रले पाउने अधिकारको उपयोग यो पटकबाट मात्रै हामीले गर्न पाएका छौँ।
खोइ त काम, खोइ त कार्यान्वयन भने के, हस्ताक्षर के केमा भए भन्ने कुराले के गर्छ?
किन भएको छैन? तपाईँको फ्ल्याटमा मात्रै भएको छ, प्रोटोकलमा पनि हामीले त्यहाँ धेरै इन्डेक्सहरूमा हामी हस्ताक्षर भइसकेका छ, त्यसलाई कार्यान्वयनको पक्षमा त्यो जाँदैछ। यो विषय अलि लामो विषय छ होइन, यो भएको छैन भन्ने होइन, यसमा केही प्रोग्रेसै भएको छैन भन्ने होइन।
सरकार काम गरे छ। तपाईँ चाहिँ कङ्ग्रेसको ओठ ढाक्ने काम प्रतिपक्ष भन्दा पनि बुद्धिजीवीहरूलाई पनि फेरि प्रधानमन्त्रीले भनिदिइहाल्नुहुन्छ होइन, मिडियाले पनि विरोध गऱ्यो भने मिडियालाई पनि भनिदिनुहुन्छ। अहिले चाहिँ आफू जग नखन्ने, जग खन्दा भत्काउन लाग्ने अनि घर बनेन भनेर प्रश्न गर्ने भन्नुभएको थियो प्रधानमन्त्रीले।
होइन, जग खनेन भन्ने कुरा त अहिले भर्खरै अब त्यो उहाँको उसमा किन रियाक्ट गर्नु, फेरि तपाईँले भने जस्तो फेरि अर्को दिन आरोप आउन सक्छ। तैपनि अहिले भर्खर उहाँकै कुरा सुन्नु हो भने प्रगतिका कुरा हेर्दा त उहाँले पुरानै कुराबाट हो नि त। संविधान जग त 2015मै 2072मै गरिसकेका हो, संविधान त बनाइसकेको हो नि, सङ्घीय संविधान। त्यसैमा टेकेर उहाँहरू ऐन बनाउँदै हुनुहुन्छ। जग त खन्या हो नि त, सबै मिलेर खन्या हो नि त। त्यस्तै अहिले उहाँले उल्लेख गरेका विभिन्न विकास निर्माण आयोजना नि पहिल्यै बनाइसकेका कुराहरूलाई प्रोग्रेसमा लिनुभएको होला। अहिले त सबभन्दा गतिलो कुरा त कृषिकै कुरा गरौँ न, जस्तो उहाँले अहिले रिफर गरिसक्नुभयो 6-8 महिनामा राम्रो भइहाल्छ भन्ने सन्दर्भमा अहिले प्रधानमन्त्रीको नि दुई तिनवटा कुराहरू आएको छन्, जस्तो उहाँले आफ्नो उसमा एकदम इम्पोर्टेन्टली उठाएको कुराहरू बाघहरू बढे, त्यस्तै गरेर चाहिँ के अरे मल चाहिँ यसपालि किसानले पाए, अनि त्यस्तै पाठ्यपुस्तकहरू यो दोस्रो वर्ष हो, पाठ्यपुस्तकहरू पुर्याइए भने मतलब त्यो त अहिले भर्खर उहाँहरूले इनोभेट गरेको कुरा होइन, पहिलाकै कन्टिन्युएसनको कुराहरू होलान् होइन।
विद्यार्थीले पाए,
तर अब कृषिकै कुरामा आउँदाखेरि अहिले मैले भनिसकेँ 5 नम्बर प्रदेश जुन चाहिँ ओलीजीको सबभन्दा निकट साथी हितैषी चाहिँ प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँको एकदम हाइलाइटेड प्रोग्राममा हेर्नुहुन्छ भने स्मार्ट कृषि बजेट चाहिँ 26 अरब, 26 करोड, अरब भइदियो भए त हुन्थ्यो, करोड होइन।
ठिकै हो।
भनेपछि कहाँनिर चाहिँ तपाईँले कृषिलाई फोकस गरिरहनु भएको छ है? उहाँले भन्नुभयो हामी तेस्रो देशबाट आयात गर्ने, त्यो होइन। हाम्रो यो ब्लेम चाहिँ सबैलाई जान्छ, नेपाली कङ्ग्रेसलाई पनि जान्छ। अलि अगाडि बहुदल आउनु अगाडिसम्म 1990 भन्दा अगाडिसम्म हामी धान चाहिँ निर्यात गर्थ्यौँ। तराईमा हाम्रोतिर सबैतिर मिलहरू छ, तपाईँले देख्नु भएको छ राइस मिलहरू छ, यता कुटेर उता धानहरू गरिन्थ्यो। अहिले अल अफ सडन हामी हरेक कुरा बाहिरबाट ल्याउने परिस्थितिमा कहाँबाट पुग्यौँ भन्दा हाम्रो पोलिसीका कारणले हो। त्यसमा कहाँ छ इन्टरभेन्सन? तपाईँले अहिले उठाएको कुरा हामी मलमा एउटा मल कारखाना खोल्न सक्दैन, त्यो भइदिए भए एउटा आधार भन्न सक्थ्यो। यसपालि मल कारखानाको लागि फिजिबिलिटी स्टडी गरियो भने भए मैले एप्रिसिएट गर्ने कुरा पाउँथेँ, त्यो पाइएको छैन। हेर्नुहोस्, कृषक यत्रो छन्, कृषि प्रधान देश भन्छ, अनि तपाईँले भने जस्तै पानी जहाज कार्यालय त्यही नि वर्षको वर्ष भोलि वर्ष गाँठको चाहिँ सन्देश दिनुहुन्छ, त्यही भएर आज उद्घाटन गर्छु भनेर त भएन नि। त्यो नि हेर्नुहुन्छ, हेर्नु ब्याकग्राउन्ड बनाउनु पर्ने होला, के गर्नुपर्ने होला, त्यो नगर्ने। अर्को
पानी जहाज आजको हाम्रो प्राथमिकताको विषय हो कि होइन?
हुँदै होइन, त्यो हुँदै थिएन, तर अब त्यो पनि कसरी गरिएछ त्यो पनि अर्को कुराहरू छ। पानी जहाज चाहिँ कहाँ चलाउने, अहिले जस्तो मान्छेहरूले भन्न सक्छन् कि जस्तो बेलायतमा पनि बिचमा चाहिँ खोला ल्याएर चाहिँ जहाज
टेम्सको कुरा,
चलाइएको थियो, त्यो कुनै जमानामा थियो, त्यो प्रकारको पानीको रिसोर्स थियो। हाम्रो त्यसरी खोला डाइभर्ट गरेर काठमाडौँबाट तराईसम्म
त्यस्तै पानी जहाज बनाउनै अर्डर दिने भन्नुभएको छ।
त्यही त, त्यो लाने आधार कहाँनिर छ, मेलम्ची ल्याउनलाई यत्रो 30 वर्ष लाग्यो भनेपछि यस्ता कुरामा अहिले भर्खर लाग्ने कि हामी चाहिँ गाउँको किसानलाई गाउँमै रिटेन गर्ने, गाउँको युवालाई गाउँमै रिटेन गर्ने व्यवस्था ल्याउने जुन उहाँहरूको घोषणापत्रमा पनि थियो, त्यो बारेमा के पनि काम नगर्ने। अहिले पनि तपाईँको बिउमा काहीँ कन्ट्रोल छैन, मलमा काहीँ कन्ट्रोल छैन।
प्रधानमन्त्री जति रेलको कुरा गर्नुहुन्छ, पानी जहाजको कुरा गर्नुहुन्छ, घर घरमा अब चाहिँ ग्यास पाइपको कुरा गर्नुहुन्छ होइन, समृद्ध नेपाल सुखी नेपालीको कुरा गर्नुहुन्छ, तर उति उति नै बुद्धिजीवी टिप्पणी गर्ने मान्छेहरू उडाउँदै जान्छन्। एउटा मुलुकमा यो त रमाइलो दिन होइन। मुलुकको सरकार प्रमुखले बोलेको कुरालाई महत्त्वका साथ लिनुभन्दा हल्का रूपमा लिएर त्यसमा ठट्टा गर्नु।
एउटा गजब के छ भने नेपालमा बुद्धिजीवीहरू, अब मैले त्यसलाई सोकल बुद्धिजीवी नभनौँ होइन, अब उहाँलाई बुद्धिजीवी नै भनेर सम्बोधनै गरौँ अहिलेलाई। तर दुर्भाग्य के छ भने सपना यहाँ यो देशमा सपना देख्नेहरू माथि एकैचोटि सबै अरिङ्गाल खनिँदा चाहिँ खनिदिने, तैँले सपना देख्न पाउनुहोस् भन्ने है, त्यो खालको मानसिकताबाट, त्यो माइन्डसेटबाट नेपालका बुद्धिजीवी पनि अन्य तबकाका मान्छेहरू पनि आएका छन्।
बुद्धिजीवीले तपाईँहरूको विरोध गर्ने भएन होइन?
किन नगर्ने, गर्नु पर्यो। तर एउटा कुरा के भन्नु पर्यो भने प्रधानमन्त्रीज्यूले यो कुरा भनिरहँदाखेरि यसको विकल्प यो हो, यसरी जानुहोस् भनेर भन्न सक्ने हैसियत हुनु पर्यो। प्रधानमन्त्रीले म रेल ल्याउँछु भनेर भन्नुहुन्छ, बुद्धिजीवी भनाउँदाहरू केही मान्छेहरूले के भन्छन्, नेपालमा रेल आउन सक्दैन भन्थे पहिला पहिला, अहिले के भन्दैछन्, पख्नुहोस् म भन्दैछु, पहिला रेल आउँदैन भन्थे, अहिले प्राथमिकतामा पर्दैन भन्न थाले।
रेल प्राथमिकताको विषय हो कि होइन जाउँ न।
पहिला नेपालमा पानी जहाज आउन सम्भव छैन भन्थे, अब पानी जहाज कार्यालय खोल्न थालेपछि भन्न के थाले, पख्नुहोस् कहाँ हामीले भनेको छैनौँ, कहाँ भनेको छौँ अनामनगरबाट, कहाँ भनेको छौँ हामी अनामनगरबाट भने, हामी के भन्दैछौँ, नेपालका अहिले बेलायतको थेम्स नदीको अघि प्रसङ्ग उठाउनु भएको थियो, थेम्स नदीमा पानी जहाज चल्छ, त्यसले संसारभरिका पर्यटकहरूलाई लन्डनमा घुमाउने काम गरेको छ।
तपाईँहरू पनि अनामनगरबाटै पानी जहाज चढ्ने भन्नुहुन्छ नि त। प्रधानमन्त्री पुस 16 गते तपाईँहरू टिकट काट्न आउनुहोस्, यहीँबाट जाने हो भनेर भन्नुभएको छ।
हामीले कोचीमा, कर्णालीमा, महाकालीमा होइन, यसलाई हामीले वस्तुवादी भएर हेरौँ।
पहिला देश लन्डन जस्तो बनाउनुहोस् न त। उनीहरूका त अरू आवश्यकताहरू पुरा भएको छन्, प्राथमिकता आवश्यकताहरू पुरा भएको छन्।
एउटा कुरा के छ भने सुन्नुहोस्, मैले यो किन भन्दैछु भने एउटै कुराले देश बन्छ भन्ने होइन, हामीले अब बहुआयामिक ढङ्गले बुझ्छौँ। विभिन्न देशको अर्थतन्त्रको निर्माणका निम्ति, पूर्वाधारको निर्माणका निम्ति चौतर्फी रूपमा हामीले यसलाई सोच्ने, हामीले त्यो खालको एउटा चिन्तनबाट हामीले आफ्ना कुराहरूलाई सुरुवात गरौँ भन्ने कुरा हो। मतलब उहाँले भन्दै हुन्थ्यो कृषिमा के भएको छ, अहिले यो सरकारले कृषिमा आधुनिकीकरण गर्नका निम्ति, वैज्ञानिकरण गर्नका लागि, व्यवसायीकरण गर्नका लागि यसलाई सबैभन्दा ठुलो प्राथमिकता दिएर सरकारले कार्यक्रम लिएर आएको छ।
स्मार्ट कृषिलाई 26 करोड
प्रदेशका सम्पूर्ण कृषि कार्यालयमा गएर सम्पर्क राखौँ। तर पहिलो वर्ष भएको हुनाले यसमा के छ, पर्याप्त मात्रामा बजेट तल नगएको होला, कारण छन् यसका पछाडि। हामीले के भन्यौँ, यतिका राष्ट्रिय गौरवका आयोजनाहरू छन्, त्यसलाई पुरा गर्नुपर्नेछ होइन। यति धेरै हाइड्रो पावरहरू हामी उत्पादनमा लाने भनेर भनिरहेको छौँ, त्यो कामलाई हामीले पूर्णता दिनुपर्नेछ। अघिल्लो सरकारले भट्टाभट 600 भन्दा बढी सडकहरूका चाहिँ ठेक्का लगाइदिएर बसेको छ र राज्यलाई चाहिँ आर्थिक व्यवहार थपिदिएको छ, ती कुरालाई पनि अब अहिले पुरा गर्नुपर्ने यो सरकारसँग दायित्व छ। यी सबै पुराना बकौदा समेत पुरा भुक्तान गर्नुपर्ने स्थितिमा यो सरकार त विरासतको रूपमा बोकेर बसेको छ। अनि यति बेला चाहेर पनि प्रदेशका सरकारहरूलाई तपाईँको चाहिँ पर्याप्त मात्रामा बजेट दिन सकेन। तर प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ यो मुलुकमा सङ्घीयता कार्यान्वयनका सवालमा हामीले कुनै पनि मूल्यमा कसैसँग सम्झौता गर्दैनौँ। हाम्रो चाहिँ
सम्झौता गर्नु हुँदो रहेछ भन्ने त देखिसक्यो नि। कर्मचारी समायोजन गरेर कर्मचारी पठाउन कति समय लाग्यो?
अनि आखिर त पठाएर तपाईँ भनौँ तपाईँको जतिको राज्यको पुनर्संरचना जति जटिल काम थियो, प्रशासनिक पुनर्संरचना त्यत्तिकै जटिल कुरा थियो।
आफ्नै राष्ट्रसेवक कर्मचारी पठाउन नसक्ने
आज कर्मचारी समायोजन निश्चित रूपमा काठमाडौँमा बसेका डेरा डन्डा लिएका परिवार बालबच्चाहरूलाई राम्रा राम्रा कलेजहरूमा पढाएका, स्कुलहरूमा पढाएका कर्मचारीहरू एकैचोटि मफसलमा जुम्लामा जाऊ, हुम्लामा जाऊ, पर्वत जिल्लामा जाऊ, पोखरामा जाऊ भनेर भनिरहँदाखेरि, ताप्लेजुङ जाऊ भन्दाखेरि सजिलो छैन। त्यो माइन्डसेट बदल्न लाग्छ।
होइन? त्यसलाई त निजामती कर्मचारीको ऐन एकचोटि पढ भन्दै भइहाल्यो नि।
तर पनि सरकारले तर
मुलुकको कुनै पनि ठाउँमा पर्दाखेरिमा हामी जान तयार छौँ भनेर राजतिलक लगाएको होइन र त्यति बेला?
होइन, आज सरकारले त्यो ठाउँमा ल्यायो, विभिन्न ढङ्गले छलफल गर्यो, अनेकन ढङ्गले छलफल गर्दै कन्भिन्स गराउँदै त्यो ठाउँमा ल्यायो, तर केही ढिला भयो, तर पनि राम्रो भयो नतिजा त।
त्यति भन्नलाई 12 महिना लाग्यो।
अब त भोलिबाट कर्मचारी जाँदैछन् नि त।
तपाईँहरू जे कुरालाई पनि टिप्पणी गर्नुहुन्छ, मुलुक ओह्रालो लागेको सन्देश सम्प्रेषण गरेर रमाउने हो।
साँच्चै मुलुक ओह्रालो लाग्यो हो भन्ने छ उहाँको।
अब तपाईँको के छ भने फन्डामेन्टल कुरा चाहिँ बुझ्नुपर्ने कुरा के भने हामीले के भनेको छौँ, अहिले पनि के भनेको छौँ, प्रधानमन्त्रीजीले क्लियर लाइन लिन सक्नु पर्थ्यो, लिन सक्नु भएको छैन। त्यो भन्दाखेरि त्यो त एउटा पोजिटिभ सजेसन होला नि। बुद्धिजीवीले चाहिँ के गर्ने भनेदेखि अहिले उहाँले एउटा कुरा त उठाउनु, बुद्धिजीवीलाई उहाँले नि ओलीजीकै ट्युनमा अलिकति त लानु हुनु, तैपनि पछि के भन्नु भने
ओलीजीले भने त के छ भने तपाईँहरू मुलुकमा प्रगतिको विषयलाई द्वन्द्व व्यवस्थापन, शान्ति प्रक्रिया, विशिष्ट प्रकृतिको निर्वाचन प्रणाली र राजनीतिक सङ्क्रमणको विषयमा उटपट्याङ टिप्पणी गर्नुहुन्छ र तपाईँहरू ओपिनियन मेकर भन्नेहरू तपाईँहरू खालि मुलुक अघि बढिरहेको देख्न चाहनुहुन्न, मुलुक ओह्रालो लागेको छ र स्वाधीन देश परनिर्भर छ भनेर तपाईँहरू भन्न रमाउनुहुन्छ।
सल्लाह दिन सक्नुपर्छ भनेर। होइन, त्यसमा अब मेरो केही टिप्पणी भएन। एउटा बुद्धिजीवी र देशको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ जहिलेसुकै एउटा राम्रो नेताले चाहिँ के गर्छ भनेदेखि उसले बुद्धिजीवीले कुनै कुरामा क्रिटिसाइज गर्यो भने तपाईँको पोइन्ट चाहिँ के रहेछ, यसलाई कसरी राम्रो बनाउन सकिएला भनेर कन्सल्ट गर्ने वातावरण हुनुपर्छ। एउटा प्रधानमन्त्री भने मेरो पनि प्रधानमन्त्री हुनुहुन्छ, देशका समग्र बुद्धिजीवीको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले चाहिँ त्यस्ता कसैले त्यत्रो नकारात्मकै टिप्पणी गरे नि यसको पछाडि चाहिँ के हो, यसलाई कसरी अगाडि बढाएर लिएर जानुपर्छ भन्ने जुन फलेको हाँगो त अलिक झुक्छ भनिन्छ नि, त्यो प्रकारको व्यवहार गर्नुपर्नेमा उहाँको टिप्पणीहरू आइरहेको हुन्छ। त्यसमा मेरो केही भन्नु छैन।
होइन, हामी पनि मुलुक गए गुज्रेको छ, ओह्रालो लाग्यो, मुलुक ध्वस्त भयो, मुलुक बिग्रियो भनेर जसरी प्रस्तुत गर्छौँ नि,
तर मेरो कुरा चाहिँ होइन, त्यो अब सबैको त्यो छैन होला, उहाँले कसलाई इन्डिकेट गर्नुभयो त्यो अब त्यो उहाँको कुरा हो। तर पनि मैले अहिले यहाँ बहस गर्न खोजेको चाहिँ जस्तो नेपाल अहिले दुई तिनवटा कुराहरू उहाँहरूले पोजिटिभ सन्देश दिएर यहाँसम्म ल्याइ पुर्याउनु भएको थियो कि हामी जस्तो भलै त्यो कुरा मैले सायद तपाईँहरूसँग पहिला चुनाव अगाडि भनेको थिएँ, अहिलेसम्म लेफ्टको बहुमत आएको छैन, यसपालि लेफ्टको बहुमत ल्याउनु भयो जुन कुरा झुट थियो। योभन्दा अगाडिको पहिलो संविधान सभामा नि एमाले र काङ्ग्रेस, एमाले र माओवादीको दुईवटा जोड्दा बहुमत हुन्थ्यो, तैपनि उहाँले त्यो डेटालाई पनि म्यानुपुलेट गरेर अहिलेसम्म आएन, अब दिउँ भन्नुभयो, ल्याउनु भयो, बहुमत ल्याउनु भयो। स्थायित्वको कुरा गर्नुभएको छ, अब त्यो स्थायित्वको बारेमा पनि अहिले प्रधानमन्त्री मेरो सरकार ढल्दैन भनिरहनु भएको छ, उहाँमै आफैमा डर आइसक्यो हो कि जस्तो स्थायित्व भइदियो शुभकामना छ होइन। त्यो स्थायित्वको कुरा पनि अगाडि बढोस्।
त्यो किन भनिरहनु पर्यो होइन भने
तर त्यो सँगसँगै चाहिँ हामीले एउटा त्यतिको प्रधानमन्त्री त्यति एक्सर्साइज गरेर आउनुभएको, एउटा कन्टेक्स्टलाई पार गरेर आउनुभएको प्रधानमन्त्रीले देशको समृद्धिको जुन नारा दिनुभएको त्यसमा नि एउटा दिशा दिनु होला भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने उहाँको दिशाहीनता अथवा दिशामा अन्तर्विरोध कहाँनिर देखिराखेको छ भने त्यो म फेरि अब अन्यथा नलागोस्, बीपी कोइराला सबैले कोट गरे। उहाँले एक फेरि के भन्नुभएको थियो भनेदेखि बीपी कोइरालाले चाहिँ रसिया र चाइनाको मोडललाई क्रिटिसाइज गर्दै उहाँले धेरै कुराहरू जस्तो नेपालकै सन्दर्भमा समाजवादको पनि अलिकति कन्टेक्स्चुअलाइज गर्ने मान्छेमध्ये एब्स्ट्र्याक्टमा गफ गर्ने बाहेक अलिकति कन्टेक्स्चुअलाइज गर्ने मात्रै पर्नु हुँदाखेरि मैले यहाँ रिफरेन्समा लिएको। उहाँले के भन्नुभएको थियो भनेदेखि जब तपाईँ अल्टरनेटिभको कुरा गर्नुहुन्छ, अल्टरनेटिभको कुरा गर्दाखेरि अल्टरनेटिभकै कुरा गर्नुपर्ने हो। तर चाइना र रसियालाई उदाहरण दिँदै उहाँले के भन्नुभएको छ भने उहाँहरू अल्टरनेटिभ पनि भन्नुहुन्छ, तर उहाँहरूको मेजर एम चाहिँ अमेरिका बन्ने छ। र तपाईँ जब अल्टरनेटिभको कुरा गर्दै अमेरिका बन्ने एममा लाग्नुहुन्छ तपाईँ चाहिँ फेल हुनुहुन्छ र त्यही प्रकारले तपाईँहरू फेल भइरहनु भएको छ भन्दै गर्दा अहिले ओलीजीको सन्दर्भमा पनि के भने उहाँ एकातिर कसैको प्रभुत्वबाट चाहिँ नेपाललाई बचाउने भन्दै हुनुहुन्छ होइन, तर कपी चाहिँ के गर्नुहुन्छ भने त्यही प्रभुत्वभित्रै आफूलाई राख्ने।
दृष्टिकोणमा समस्या भयो।
जस्तो तपाईँको अहिलेसम्मको पोलिसीहरू हेर्नुहुन्छ, मैले अहिले भने एउटा मल कारखाना किन खोल्दैन नेपालमा, जस्तो
ठिक छ, लगानीको कुरा उठ्या छ होइन, लगानी नगरिकन त केही पनि हुँदैन। उहाँहरूले चाहिँ बेरोजगारलाई भत्ता दिने भन्नुभएको छ, 753वटा स्थानीय पालिकामा गएर बेरोजगारहरूको सूची निकाल्ने र उनीहरूलाई रोजगारी दिने, अन्यथा मात्रै बेरोजगारलाई भत्ता दिने हो।
लगानीकै
रोजगारी फेरि कहाँ हुने हो,
सन्दर्भमा पनि दाभोससँगको चाहिँ मेरो एउटा ऊ के छ भने दाभोस जाँदै गर्दाखेरि लगानीमा हाम्रो यहाँ दुई तिनवटा एक्सर्साइज भइरहेछन्, त्यसमा अलिकति कमेन्ट गरिदिइहाल्यौँ।
होइन,
जस्तो तपाईँको के छ भने जसरी लगानी ल्याउने अरे एनसेलको जस्तो पनि लगानी ल्याउने, एनसेलले लाभ कर नतिर्दा पनि किन भन्दा लगानी वातावरण बन्दैन, त्यही भएर छोड्ने भन्ने जुन हाम्रो मेन्टालिटी छ त्यसमा एकदम खुलेर के भन्न सक्नु पऱ्यो भने हाम्रो नेपाललाई कर पनि नतिर्ने, नेपालीको ललाई पनि नमान्ने, नेपालीलाई रोजगारी दिन पनि नदिने लगानी गर्दा केही चाहिँदैन।
जान दिने।
त्यति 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 गर्दै गर्दाखेरि त्यतै
प्रधानमन्त्रीले भने शब्द के छ भने ऊर्जा उत्पादन र प्रसारणका ठूला परियोजना निर्माण, औद्योगिक क्षेत्रको विस्तार, विशेष आर्थिक क्षेत्र स्थापना गरी लगानी अनुकूल वातावरण निर्माण गर्न सरकार क्रियाशील छ भन्नुभएको छ।
राइट त्यही त हो, त्यो त्यस्तो।
तर कति विदेशी लगानी आयो एक वर्षमा?
म तपाईँलाई एउटा कुरा चाहिँ अलिकति भन्नु पऱ्यो। सरकार चाहिँ अलिकति दिशाहीन अवस्थामा पुग्यो कि भनेर डाक्टर साहबले अलिकति कुरा गर्नुभएको छ कि मलाई गजब लाग्छ। यो सरकार कहाँनिर दिशाहीन भयो मलाई प्रश्न गरिदिनु पर्यो। म कहाँ गयो सुन्नुहोस्, हामी कम्युनिस्टहरूको करिब 2/3 सरकार बनेको छ, हाम्रो स्पष्ट दृष्टिकोण छ होइन।
मुक्तिनाथ जानुपर्ने, यतापट्टि तपाईँ चाहिँ यता पाँचखालतिर गयो।
हाम्रो चाहिँ कुन समुदायलाई अब यो चाहिँ मूल प्रभावमा ल्याउनुपर्छ, कसरी चाहिँ उनीहरूको जीवनस्तरमा परिवर्तन ल्याउनुपर्छ भन्ने दृष्टिकोणमा हामी कहीँनिर दुविधामा छैनौँ। आज योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम हामी ल्याएका छौँ, होइन? त्यसले कुन वर्गलाई, कुनको तबकालाई त्यसले हित गर्छ? त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याउँदै रहँदा हामीले मजदुरको मात्रै, किसानको हितको मात्रै कुरा गरेका छैनौँ। त्यो कार्यक्रममा यो देशका उद्योगपतिहरू, व्यवसायीहरू पनि यसमा सहमत भएर ताली पिटेर गर्वका साथ यो हाम्रो साझा कार्यक्रम हो भनेर भन्दैछन्। यो सफल हुने एउटा स्पष्ट सङ्केत यसले दिएको छ। यो एउटा ऐतिहासिक उपलब्धि हो कि होइन, म तपाईँलाई भन्न चाहन्छु। अर्को आजको दिनसम्म यो म भन्दैछु, अरू फेरि भन्छु होइन, यसको ऐन एकचोटि पहिला आयो, तर विगतमा ऐन आयो होइन, तपाईँको हिजो ऐन आयो, ऐनले होइन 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 होइन,
एउटा चिज त्यहाँनिर भनिदिनुहोस् त, यसको ऐन चाहिँ कति सालमा आएको थियो? तपाईँहरूले त कार्यविधि बनाओ, राम्रो कुरा जति चाहिँ जम्मै हाम्रो भनेर चाहिँ त्यसको अपनत्व लिने, कमजोरी भयो भने अघिल्लो सरकारले गरेको थियो भनेर आरोप लगाउने, त्यस्तो हुन्छ र सरकार?
यो त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन। हिजो कागजका चाहिँ ती थोत्रा पानाहरूमा कहाँ के लेखिएको थियो भन्ने कुरा लेख्दाको दिनमा सकियो, र त्यसलाई कानुनको हिसाबले के भयो?
होइन, अफिसै थियो नि सामाजिक सुरक्षा कोष,
तर सुन्नुहोस्, म भन्दैछु, मेरो कुरा सुनिदिनुहोस् यसमा, म तपाईँलाई भनौँ।
र फेरि तपाईँहरूले सुन्नुहोस् न, संविधानको दुईटा धारा पढ्छु क्या पदमजी।
हजुर,
संविधानको धारा 33 र 34 यो मौलिक हक सम्बन्धी धारा हो।
हो
संविधानको धारा 33 र 34, 34 भनेको तपाईँ हरेक श्रमिकले सामाजिक सुरक्षाको ग्यारेन्टी हुनेछ भने त्यसको 2मा लेखेको छ। अनि त्यो त तपाईँहरूले कानुन बनाउनु पर्यो नि, मौलिक हकको कानुन बनाउँछु भनेर आएपछि त
हो एकदमै। अहिले सुन्नुहोस् न, सुन्नुहोस् राइडजी, एउटा कुरा त संविधानलाई कार्यान्वयन गर्ने काम दायित्व जिम्मेवारी यो सरकारको हो कि होइन? हो। त्यो अठोट, त्यो इच्छा शक्ति सरकारले देखाउनु पर्छ कि पर्दैन? पर्छ। त्यही कारणले गर्दाखेरि हामीले यो ऐन ल्यायौँ। यो ऐन ल्याइरहँदाखेरि हामीले स्पष्ट रूपमा भनेका छौँ, तपाईँको अब के छ, सबै रोजगारदाता कम्पनीहरू पनि सरकारको सम्बन्धित कार्यालयमा अब चाहिँ दर्ता भएर अगाडि बढ्ने, श्रमिकहरू पनि बेरोजगारहरू पनि त्यसमा बढ्ने।
ठिक छ। सामाजिक सुरक्षा कोषको म छलफल गरौँला, मैले पहिला पनि चलाएको छु।
पाउनुहोस्।
मैले तपाईँलाई सिधा सिधी छोटो प्रश्न सोधेको थिएँ क्या, यो बिचमा केपी ओली नेतृत्वको सरकार आएपछि यो मुलुकमा कति वैदेशिक लगानी आयो? तथ्याङ्कले विगतमा भन्दा घट्यो भन्छ।
51 अरब भनेको छ प्रधानमन्त्रीको हिजोको वक्तव्य, अस्तिको वक्तव्य।
होइन, एउटा कुरा चाहिँ के छ भने वैदेशिक लगानी भन्ने कुरा हाम्रो मात्रै कारणले हुँदैन, विभिन्न अन्तर्राष्ट्रिय कारणहरूले पनि कहिले तलमाथि भइरहन्छ।
तपाईँहरूले बिचक्याउनु भयो भन्ने छ भने अमेरिका जस्तो दाता जो बेलायत
एउटा हामीले कहाँनिर बिचकायौँ, हामीले कहाँनिर बिचकायौँ
पछाडिको दौत्य सम्बन्धका हिसाबबाट यत्रो लामो समय सम्बन्ध भएको मुलुकका विषयमा केही नसोचिकन तपाईँको पार्टी अध्यक्षले विज्ञप्ति निकालिदिनु भयो।
त कहिले बोल्नुभयो, कहिले बोल्नु उहाँले बोल्या कहिले? 15 दिन भयो, 20 दिन भयो।
यो त अन्तिम श्रृङ्खला हो, यो त अन्तिम श्रृङ्खला हो।
अनि यो 15-20 दिन यतापट्टि मात्रै के वैदेशिक लगानी नआएको भन्ने हो? यस्तो होइन। एउटा कुरा के हुन्छ भने, एउटा कुरा के हुन्छ यसमा कुरा के हुन्छ भने वैदेशिक लगानी भन्ने कुरा कहिले कहिले हामीले इच्छाउँदाखेरि चाहेर पनि वातावरण बन्दाखेरि पनि कहिले कहिले लगानी कम हुनसक्छ।
यसले त एउटा दृष्टान्त दिन्छ नि मनोवृत्तिको।
त्यो अन्तर्राष्ट्रिय अनेकन प्रभाव कारणहरूले प्रभाव गरेका हुन्छ।
स्थायी सरकार छ, स्थिर सरकार छ, तपाईँहरूले वातावरण बनाउने भने किन आउँदैन वैदेशिक लगानी?
तर हामी भन्दैछौँ, तर हामी आज भन्दैछौँ हामी लगानी सम्मेलन नेपालमा सरकारले चैत के आउँदो महिनामा चाहिँ आयोजना गर्दैछ।
तपाईँहरूमाथि विश्वास छ त विश्व समुदायको?
तर यो देशको हित नचाहनेहरू, यो देशमा राजनीतिक स्थायित्व नचाहने मान्छेहरूले के गर्दैछन्? यो मुलुकमा सुशासन छैन, भ्रष्टाचार छ, अनियमितता छ।
त्यो को हो?
पख्नुहोस्, यो मुलुकमा अधिनायक, यो मुलुक अहिले यसको मुख्य गरी हाम्रो प्रतिपक्षी नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले यो कुरालाई हेक्का नराखिकन बोल्दै हुनुहुन्छ।
त्यो नचाहने को हो भन्नुहोस् न? यो मुलुक विरोधी, यो नेपाल विरोधी शक्ति कुन हो? काङ्ग्रेस। काङ्ग्रेस देश विरोधी हो।
उहाँहरूले सच्याउनुपर्छ, किनभने देश बर्बाद भयो भने, देशमा राजनीतिक अस्थिरता आयो भनेदेखि र आम विश्व समुदायले, एउटा कुरा सुन्नुहोस्, आम विश्व समुदायले नेपालमा चाहिने लगानीका निम्ति अनुकूल वातावरण छैन भनेर आज हामी त्यो ढङ्गले प्रचार गर्दै जाने हो भने देशको विकास हुनसक्छ?
ठिक छ,
यो देशमा लगानी आउन सक्छ?
ठिक छ।
त्यसमा प्रतिपक्षको दायित्व छ कि छैन?
तपाईँ काङ्ग्रेससँग वैचारिक रूपमा निकट रहेको कारणले सोधेको कि होइन?
जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
म वैचारिक रूपमा निकट नभन्नुहोस् है,
कतिपय पोलिसीगत रूपमा म काङ्ग्रेसभन्दा नि अलि रेडिकलै छु।
तथापि तपाईँलाई कङ्ग्रेस निकट विद्वान भन्छन्,
ए हस्, तपाईँले त्यसरी लिनुहुन्छ, अब त्यो केही भएन।
स्वीकार्नुभयो है। तपाईँहरूलाई तथ्याङ्कले, सरकारले गरेको प्रगतिको तथ्याङ्कले पोल्छ भन्ने प्रधानमन्त्रीको भनाइ छ क्या।
होइन, पोल्ने किन र? जस्तो अहिले भनिहालेँ नि, वैदेशिक लगानीको मेरो आफ्नो धारणा हेर्नुहुन्छ भनेदेखि मैले भने जस्तो एनसेल जस्तो लाभकर पनि नतिर्ने, यहाँको ऐनहरू पनि नमान्ने र अहिले हाम्रै स्पेसल इकोनोमिक जोन भनिन्छ नि त्यस्तातिरको लगानी हामीलाई आवश्यकै छैन। उहाँहरूको त्यही डिलेमा त्यही छ कि एउटा कम्युनिस्ट गभर्मेन्ट भन्नुहुन्छ, वैदेशिक लगानी बिना के पनि हुँदैन भन्ने नि होइन नि। वैदेशिक लगानी बिना आफ्नै लगानी जेनेरेट गरेर आफ्नै श्रमिकहरूलाई उपयोग गरेर नि अगाडि बढ्न सकिन्छ नि एउटा स्टेजसम्म हो।
नेपालको पानी नेपालीको लगानी भन्ने कार्यक्रम सरकारले ल्यायो नि, यो कुन सन्दर्भमा आएको ल मलाई बताइदिनुहोस् त।
त्यो सन्दर्भमा त्यो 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 सन्दर्भमा त्यो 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 सन्दर्भमा पनि उहाँहरू देख्नु अहिले नै वैदेशिक लगानीमा डिफेन्ड गरेर र एमाउन्ट पनि मैले भनिसकेँ, अस्ति प्रधानमन्त्रीज्यूकोमा 51 अरब चाहिँ आश्वासन पाइएको छ भनिरहनु भएको छ, लगानी सम्मेलन गर्छौँ भनिरहनु भएको छ।
51 अरब अनि लगानी सम्मेलन गर्छौँ, पैसा ल्याउँछौँ भन्नुभएको छ नि। मैले तपाईँलाई सोध्न खोजेको मुलुकको समृद्धि प्रगति भएको छ कि छैन भन्ने कुरा हेर्नलाई तथ्याङ्क हेर्ने होला। प्रधानमन्त्रीले 3-4 तथ्याङ्क भन्नुभयो। एउटा आर्थिक वृद्धिको तथ्याङ्क 6 महिनामा 6.7%, अर्को मूल्य वृद्धि महँगी भनौँ न होइन, औसत महँगी 4.2% र औसत मुद्रास्फीति पनि 4.2%। यो त ऐतिहासिक कुरा भयो नि,
अब
कि यो मिथ्याङ्क हो?
त्यो म अर्थशास्त्रको विद्यार्थी नभए हुँदाखेरि त्यो सबै डेटामा मलाई एकुरेसी थाहा छैन, तर त्योभित्रको निटिगिटी हेर्नुहुन्छ भनेदेखि अब हामीले जनताले प्रत्यक्ष रूपमा अनुभव गर्ने कुरा वैदेशिक मुद्राको यहाँको सञ्चयको सन्दर्भ हेर्नुहुन्छ भनेदेखि मलाई यदि त्यस्तो राम्रै बढिरहेको भए म अस्तिसम्म $2500 लिएर ट्राभल गर्नु पाउँथेँ, अहिले 1500मा किन झारियो? एउटा बिचरा मजदुर $500सम्म लिएर उड्न पाउँथ्यो, उसलाई 200मा किन झारियो, होइन? लगायतका धेरै कुराहरू छन्। त्यस्तै मूल्यवृद्धिको सन्दर्भमा मलाई लाग्छ के केमा मूल्य घट्यो होला र के केमा मूल्य बढ्यो होला भन्ने सन्दर्भ छ। आज नै कान्तिपुरको ठुलो आधा पेजकै एउटा रिपोर्ट के छ भनेदेखि यो वर्ष नै साउनदेखि अहिलेसम्मको 9 महिनामा अन्नको भाउमा व्यापक वृद्धि भयो। 20देखि झन्डै गहुँको पिठोमै 20 रुपियाँसम्म मूल्य वृद्धि भयो, चामल लगायतका कुराहरूमा वृद्धि भयो भन्दाखेरि अब त्यो चाहिँ हामीले अहिले उहाँले कुरा गर्नुभएको जस्तै कुन कन्स्टिट्युन्सीको कुरा गर्ने हो कि काठमाडौँको 5 स्टारको कुरा गर्ने हो भने तपाईँले भने एभरेज मूल्य वृद्धिको कुराहरू केही होला, तर जनतासँग प्रत्यक्ष चासो राख्ने त गहुँ हो, चामल हो, तेल हो, नुन हो, तोरीको तेलहरू होला। यो कुराहरूमा चाहिँ मलाई लाग्छ मूल्य वृद्धि भएको छ। मूल्य वृद्धिको एकदम आकाशिँदो दरहरू देखिरहेको छ र त्यो हुनु पनि स्वाभाविक हो, किन भन्दा हामीले उत्पादन गरेका छैनौँ नि, हामीले यति डिस्करेज गरेका छौँ कृषिलाई। हाम्रो चाहिनु त चाहियो नि, जे उत्पादन गर्नु नि गहुँ त चाहियो नि त, गहुँ भएपछि चिप्स बन्ला, अर्को कुराहरू बन्ला, चाउचाउ बन्ला, जम्मैको एउटा
तपाईँको भनाइ प्रधानमन्त्रीले महँगी घट्यो, मुद्रास्फीति नियन्त्रणमा आयो या आर्थिक वृद्धि बढ्यो भन्नु तपाईँलाई, तथापि म अर्थशास्त्री होइन तर मलाई विश्वास छैन,
विश्वास हुँदैन। र त्यो कतिपय डेटाहरू चाहिँ कस्तो हुन्छ भने एभरेजको डेटाहरू जस्तो राजेन्द्रजी हामी तिनजना मध्ये एभरेज गर्दाखेरि तपाईँ एकदम धनी हुनुभयो भने मेरो त्यो पोइन्ट बढिदिन्छ कि एभरेज डेटामा जानुभयो, वृद्धिको कुरा गर्नुभयो भनेदेखि त्यो।
पनि बढिदिन्छ।
तर जनतालाई चाहिँ के हुन्छ, तपाईँ धनी भइरहँदा नेपालमा दुई तिनजना चौधरी जस्ता मिलिनार आइरहनु भयो भनेदेखि हाम्रो पर क्यापिटा बढे जस्तो देखिन्छ, जिडिपी बढे जस्तो देखिन्छ।
ठिक छ, मैले बुझेँ। सरकारले परराष्ट्र सम्बन्ध पनि राम्रो बनाउन सकेन, काङ्ग्रेसका नेताको आरोप चाहिँ।
तर
काठमाडौँमा बिमस्टेक शिखर सम्मेलन हुँदा भारतसँग संयुक्त सैन्य अभ्यासमा भाग लिने भनियो, अन्तिममा गएर नेपाल पछाडि हट्यो। यसले पनि परराष्ट्र नीति असाध्यै अस्थिर देखायो। एसिया पेसिफिक समिटमा सरकार संरक्षक बनेर प्रधानमन्त्री केपी ओली नै 3 दिनसम्म होटलमा बस्नुभयो। यसले पनि नेपालको परराष्ट्र सम्बन्धको विषयलाई छताछुल्ल बनायो। भेनेजुएला प्रकरणमा सरकारले भेनेजुएलालाई नै रोल मोडल मान्न खोजा हो। त्यहाँ लाखौँ गुणा मूल्य वृद्धि छ, लाखौँ मान्छे देश छोडेर भागेका छन्, रोल मोडल चाहिँ भेनेजुएला बनाउन खोजा हो भनेर सोध्नु भएको छ।
तपाईँको एउटा चाहिँ बडा गजब के लाग्छ भनेदेखि नि, यो कि पिस फेडरेसन कि के अन्तर्राष्ट्रिय पिस
होली वाइन तपाईँहरू खाने, मलाई सोधेर कहाँ हुन्छ?
सुन्नुहोस्, तपाईँको त्यस सन्दर्भमा बडा गजब कुरा के भयो भने हाम्रो नेपालमा चाहिने भन्दा बढ्ता चाहिँ एकदम एक्जागरेसन गर्ने र जनतामा भ्रम क्रिएट गरिदिने खालका हाम्रा एउटा यो बानी बसेको छ र हाम्रो यो हौवा गर्ने एउटा शैली छ है, गोएबल शैलीमा भन्छु म चाहिँ।
गएपछि त नेपालमा कम्युनिस्टहरूलाई प्यारो भन्छन्
सुन्नुहोस्, नेपालमा यस्तो देश हो, यो संसारको पर्यटनको गन्तव्य हामी नेपाललाई बनाउने भन्दैछौँ, बुझ्नुभयो नि। यति बेला नेपालमा चाहिँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, तपाईँलाई होली वाइनको प्रसङ्ग म उठाउँदैछु कि नेपालमा संसारभरिका जोगीहरू यो काठमाडौँमा आएर, पोखरामा आएर यहाँ उनीहरूले सम्मेलन पनि गर्न सक्छन्, त्यसमा हाम्रो केही भन्नु छैन, त्यसमा कुनै हाम्रो आपत्ति हुँदैन।
होइन? हाम्रो परराष्ट्र सम्बन्ध असन्तुलित भएको हो कि होइन यो बिचमा, त्यो कुरामा आउँ न।
संसारभरिका भिक्षुहरू
त्यसमा पनि प्रधानमन्त्रीले गएर 3 दिन चाहिँ तपाईँ यहाँ विभूति दलेर बसे हुन्छ?
सुन्नुहोस्, किन अनि कुनै एउटा धर्म विशेषको कार्यक्रम हुँदाखेरि त्यहाँ एउटा प्रधानमन्त्री चाहिँ गएर उभियो भनेर भन्दा त्यो चाहिँ ठिकै हुने, ठिकै हुने, ठिकै ठिकै हुने, अनि अर्को कोही कसैको कार्यक्रममा उसलाई चाहिँ एकछिन निम्ता गरिएको छ भनेर प्रधानमन्त्री त्यहाँ पुग्नु कुरालाई चाहिँ भयङ्कर त्यो ठुलो गलत भयो भन्ने कोणबाट जुन प्रचार गरिँदैछ नि, यसमा पूर्वाग्रह छ।
उभिया कुरा होइन भने सरकार आयोजक बस्नु मिल्छ?
मैले भन्न खोजेको तपाईँको यो बिचमा सुन्नुहोस्, जुन जगमा हाम्रो जुन जगमा अन्तर्राष्ट्रिय सम्बन्ध थियो नि, जुन जग अवस्थामा थियो नि, हामी त्यसबाट धेरै ठुलो फड्को मार्यौँ।
विदेश सम्बन्ध सुध्रिया छ यो बिचमा? हुन त धेरै वर्षपछि परराष्ट्र मन्त्रीले अमेरिकी परराष्ट्र मन्त्रीसँग भेट्नुभयो है, त्यो राम्रो कुरा होला। यो प्रश्न तपाईँलाई पनि सोध्छु, परराष्ट्र सम्बन्ध चाहिँ
म छिमेकीहरूसँगको हाम्रो सम्बन्ध कसरी सुधार भएर आएको छ देख्नु भएको छ।
अब यस्तो तपाईँले भने जस्तै हामीले अमेरिकासँग सम्बन्ध सुधार गर्न खोज्दै गर्दा परराष्ट्र मन्त्रीजी अमेरिका भ्रमणमा जाँदै गर्दाखेरि चाहिँ कता कता हाम्रो 1990 पछि चाहिँ खालि भारत र चाइना केन्द्रित हाम्रो परराष्ट्र नीतिलाई अलिकति एक्सपान्ड गर्न खोज्या हो कि जस्तो लागेको थियो।
सुध्रिया हो यो एक वर्षमा? त्यो ऐतिहासिक थियो।
तर सँगसँगै पछिल्लो चरणमा तपाईँले नै अहिले भनेका कुराहरू दुई तिनवटा कुराहरूले चाहिँ नेपालमा एक प्रकार के अरे नेपालको जुन अलि सन्तुलित भइरहेको परराष्ट्र नीति पनि कता कता बिग्रेको जस्तो चाहिँ किन देखिन्छ भने अहिले वेस्ट पनि खुसी छैन, अमेरिका खुसी छैन भन्ने कुरा त्यहाँ राजदूत बोलाएर यहाँ नै सरकारको नीति के हो भनेर दिनदिनै नै वक्तव्य जारी गरेर अमेरिकाले देखाइसकेको छ भने अर्कोतिर तपाईँको हेर्नुहुन्छ भने त्यो जुन होली वाइनको प्रसङ्ग, उहाँ त आदरणीय मेम्बर पार्लियामेन्ट पनि हुनुहुन्छ, तपाईँले सरकारको मात्रै गर्नुभयो, उहाँहरूको आफ्नो लोगो पनि त्यहाँ राखेर कार्यक्रम आयोजकको रूपमा गरिएको छ। उहाँले त त्यसलाई त अर्को तरिकाले हेर्नुपर्ने ठाउँमा जसरी उहाँ पनि अब आफ्नो लाइन बाध्यता होला, उहाँले अब जसरी डिफेन्ड गरिरहनु भएको छ, त्यसले चाहिँ के गर्यो भनेदेखि मलाई लाग्छ हाम्रो एकातिर छिमेकी पनि त्यति गतिला छिमेकी छैनन् कि हाम्रो एकातिर भारत छ जहाँ चाहिँ हिन्दुत्वको एजेन्डा लिएर बसिरहेछ, ऊ चाहिँ नेपालमा हिन्दुत्व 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 भनेर बसिरहेछ मोदी सरकार। अर्कोतिर चीन छ, उसलाई थर्ड पार्टी आउनै हुँदैन, इन्डियासँग म्यानेज गरौँला भनेर बसिरहेछ। त्यस्तो अवस्थामा, त्यस्तो सेन्सिटिभ अवस्थामा आएर चाहिँ फेरि अब यो क्रिस्चियनिटी पनि
तपाईँले 1 2 3 मा भन्नुहोस् न डाक्टर साहब, भारतसँगको सम्बन्ध यो एक वर्षमा सुध्रिया छ कि बिग्रिया छ?
छैन, भारतसँग सम्बन्ध अरू बिग्रिया छ, दुई तिनवटा कारणले बिग्रिया छ।
सुध्रिया छैन। चिनसँगको सम्बन्ध
चीन पनि अहिले पछिल्लो चरणमा सशङ्कित देखिन्छ विभिन्न कोणबाट चाहिँ त्यो कुराहरू चाहिँ।
चिनले रुचाएको सरकार भन्छन् नि यसलाई।
अब त्यो सुरुमा बनाएको सन्दर्भमा कतिपयले त्यो कुरा गरेका होलान्, किन भन्दा उहाँहरूलाई चाइना चाहिँ के छ भनेदेखि राजशाहीको खत्तम भएपछि ऊ चाहिँ एउटा मात्रै शक्तिशाली फोर्ससँग डिल गरिरहेको शक्तिले अर्को शक्तिशाली फोर्स कसरी हुन्छ र त्योसँग एकल डिल कसरी गर्न खोज्छु भन्ने सन्दर्भमा दुईवटा कम्युनिस्ट पार्टी फेरि नाम पनि मिलेका, अलिकति चाइनाको बारेमा पोजिटिभ एटिट्युड भएको आउँदाखेरि
ठिक छ। भेनेजुएला प्रकरण पछाडि जसरी प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिनुभयो, भेटघाट भयो, यो त एउटा घटनाका रूपमा बिर्सिन सक्ने हालतमा छ कि छैन अमेरिका?
सम्बन्ध बिग्रियो। अब होइन, हाम्रै उहाँहरूको पार्टीले बिर्सिन्छै बिर्सिँदैन त्यो महत्त्वपूर्ण कुरा हो कि। तपाईँको हेर्नुहुन्छ नि श्रृङ्खला, एकजना अध्यक्षले वक्तव्य जारी गर्छन्, त्यसलाई अलमोस्ट क्याबिनेटले चाहिँ इन्डोर्स गरेर सरकारको वक्तव्य हो भन्छ, अनि त्यसपछि सचिवालयले त्यही वक्तव्यलाई फेरि ठिकै हो यो वक्तव्य भन्छ, पार्टीको सचिवालय बस्छ, अनि त्यसपछि प्रधानमन्त्रीले रियाक्ट गर्छन्, अध्यक्षले रियाक्ट गर्छन् भन्दाखेरि उहाँहरूको पार्टीले बिर्सिन सक्छ कि सक्दैन भन्ने कुरा हो।
यस विषयमा मैले थोरै कुरा प्रश्न पारौँ कि भन्ने लाग्यो कि
त्यो त डोमेस्टिक रूपमा पनि बिर्सिने नबिर्सिने, डोमेस्टिक रूपमा पनि बिर्सिने नबिर्सिने भन्ने
ठिक छ।
हामीले चाइनाको जस्तो कम्युनिस्ट पार्टीको अभ्यास नेपालमा गरेका छैनौँ।
सन्दर्भ होला होइन।
चाइनामा कम्युनिस्ट पार्टीको निर्णय नै सरकारको निर्णय हो, हामीले बुझेकै छौँ। यो मुलुकमा के हो, यो लोकतान्त्रिक प्रणालीमा हामी अगाडि बढिराखेका छौँ। सरकार र चाहिँ कम्युनिस्ट पार्टी जुन पार्टी छ यसका दुईवटा आफ्ना आफ्ना भूमिकाहरू चाहिँ छन्, यसलाई हामीले बिर्सनु हुँदैन। र यस सन्दर्भमा सुन्नुहोस्,
यात्रा तपाईँहरूको रोल मोडल चाहिँ को हो? चीन कि भेनेजुएला कि अमेरिका कि भारत कि नेपाल?
यसमा कसैलाई हामीले रोल मोडलमा होइन, हाम्रो आफ्नै रोल मोडल, आफ्नै मोडल छ, हाम्रो आफ्नै मौलिक एउटा विशेषताहरू छन्, बुझाइहरू छन्।
पार्टीको अध्यक्षले एउटा बोल्ने, प्रधानमन्त्रीले टङ स्लिप भन्ने, यस्तै हो।
पख्नुहोस्, एउटा कुरा के हो भनेदेखि हाम्रो सरकारको जुन नेतृत्व सामान्य प्रधानमन्त्री केपी ओलीज्यूले गर्नुभएको छ र उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, सरकारले परराष्ट्र मन्त्रालयले पनि आफ्नो विज्ञप्ति मार्फत आफ्नो दृष्टिकोण सार्वजनिक गरेको छ। हामी पञ्चशीलको जुन सिद्धान्त छ त्यसमा आधारित भएर अन्तर्राष्ट्रिय मामिलाहरूमा हाम्रो हेर्ने दृष्टिकोण त्यसको आधारमा हुन्छ। संयुक्त राष्ट्रसङ्घका बडापत्रहरूमा जे कुराहरू उल्लेख छन् ती कुराहरू हामीले चाहिँ नि त्यसलाई हामीले आधार मानेर त्यसको आँखाबाट हामीले संसारलाई हेर्ने गर्छौँ भनेर सरकारले भनेको छ।
ठिक छ, त्यो त बाहिर आइसक्यो।
यसमा भ्रम छैन।
प्रतिपक्षले लगाएको अर्को आरोपमा आउँछु यही बिचको तपाईँहरूको कार्यक्रमको प्रधानमन्त्री रोजगार कार्यक्रम।
तर हजुर
प्रधानमन्त्री रोजगार कार्यक्रममा बेरोजगार भत्ता बाँड्छौँ भन्नुको सट्टा हामी रोजगारी दिन्छौँ भने कामको अवसर सिर्जना गर्नुपर्थ्यो। यो कार्यकर्ता पोस्ने योजना हो
ठुलो भ्रम यहीँनिर छ। बारम्बार मन्त्रीज्यूले पनि भन्नुभएको छ, प्रधानमन्त्रीले पनि के भन्नुभएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, ए सुन, अहिले त बोलेको न विश्वास गर्नु पर्यो, भोलि व्यवहारबाट हामी हेर्दै जान्छौँ।
भने जम्मै कुरा पत्याएको भए त, भनेको जम्मै कुरा पत्याउने भने त तपाईँ, म र चाहिँ डाक्टर साहब अहिले रेल चढेर पूर्व पश्चिम राजमार्गमा रेल चढेर उहाँ नुवाकोटमा झर्ने, म गोर्खा झर्ने, तपाईँ चाहिँ पर्वत जाने।
रायणजी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको बेरोजगारलाई भत्ता बाँड्ने उद्देश्यले, भत्ता लिनुहोस् भन्ने उद्देश्यले अथवा त्यो कुरालाई चाहिँ हामीले अब विशेष गरी जोड दिने कोणबाट हामीले यो कुरा आएको होइन। हाम्रो उद्देश्य के हो भनेदेखि, सरकारको उद्देश्य के हो भने यो देशका सम्पूर्ण बेरोजगार युवाहरूलाई उद्यमशीलतासँग जोड्ने, उत्पादनसँग जोड्ने र यो नेपालको अर्थतन्त्रमा नयाँ युवाहरूको चाहिँ योगदान दिने स्थितिको वातावरण निर्माण गर्दै लिएर जाने यो कोणबाट आएको हो।
ठिक छ, ठिक छ। छोटोमा प्रश्न सोध्छु।
त्यस कारणले गर्दा यसलाई त्यही हिसाबले बुझ्नु पऱ्यो नि त हजुर।
ठिक छ, छोटोमा प्रश्न सोध्छु। जनताको पानी जनताको लगानी होइन, नेपालको पानी जनताको लगानी, प्रधानमन्त्री रोजगार कार्यक्रम यो घोषणा भाव भने कार्यान्वयन भएको छैन।
अनि यो सामान्य कुरा छ। आजसम्म सारा खोला नालाहरू मुठीभरका
घोषणा भाव, सञ्चय कोषको पैसा, लगानी कोषको पैसा त वाइट बडीमा गएर फसाएको छ।
हो। म
अनि तपाईँहरू चाहिँ कामदारले काम गरेको पैसाको 11% र रोजगारदाताले हालिदिएको 20%लाई 31 बनाएर आफू फोटो टाँस्ने कुरा गरिरहनु भएको छ क्या।
ठिक,
पहिला काम गरी देखाऊँ न, काम गरे पछाडि यी भनौँ क्या, कुरा गरेर पहिला कुरा गर्ने अनि पछाडि चाहिँ लजाउने कुरा किन गर्ने?
म त्यही भन्दैछु। पहिला अहिले त सरकारले के भन्यो, सरकारले के भनेको छ सुन्नुहोस्, म भन्छु सरकारले के भनेको छ, यो हाम्रो यी नयाँ कार्यक्रमहरू हामी घोषणा गऱ्यौँ, यो हाम्रो आधार वर्षको रूपमा रहेको छ, अब परिणाम आउन केही समय कुर्नुहोस् भनेर सरकारले भनिरहेको छ।
ठिक छ, ठिक छ, ठिक छ, कुर्ने भयो भने अहिलेसम्म त कुरिसकियो।
अब यति धैर्य त हामीले गर्ने कि नगर्ने? अब सुन्नुहोस् हजुर,
3-4वटा प्रश्न छ मेरो, सिधा सिधी तपाईँसँग जवाब चाहेको। रेल कहिले आउँछ नेपालमा?
मैले यति कुरा हजुरलाई भन्छु, म तपाईँलाई रेल आउँछ 5-7 वर्षभित्र आउँछ,
रेल कहिले आउँछ नेपालमा?
5-7 वर्षभित्र तपाईँहरूको सरकार रहँदैन, जवाब दिनु पर्दैन।
के प्राविधिक कुरा हो, प्राविधिक कुरा हो, प्राविधिक कुरा। म चाहिँ प्राविधिक मान्छे होइन।
5-7 वर्षसम्म सरकार रहँदैन, जवाब दिनु पर्दैन, होइन?
होइन, यो त सरकार त नेपालमा कम्युनिस्ट पार्टी, यो सरकार, यो सरकार अहिलेको यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भएको सरकारको अवधि चाहिँ बाँकी 4 वर्ष छ।
4 वर्ष हो नि त अब त। हो त,
तर हामी 4 वर्षको मात्रै आयु लिएर आएका होइन, हामी धेरै लामो आयु छ नेपालमा।
त्यो त जनताले भनिरहेछन् अहिले घर घरमा।
हो, जनताको हितको निम्ति, यो समग्र देशको अर्थतन्त्र सुखी नेपाली समृद्ध नेपाल निर्माणका निम्ति हाम्रो जुन इमान्दारिता र निष्ठापूर्वक यो काम हामी जुटिरहेका छौँ, यति बेला नेपाली जनताले हामीलाई पुरा भरोसाका साथ साथ दिने कुरामा हामी विश्वास छौँ।
हो, चिबे चराको बच्चाले आमालाई भने, आमा आज मैले पिर्रेको नुहाएँ, अनि आमाले भने अँ नानी खुट्टी देख्दा चाल पाएँ, होइन? पानी जहाज कहिले आउँछ?
पानी जहाज त कार्यालय खुलि नै सक्यो। अब त पानी
कार्यालयले पानी जहाज आउने भए त राणाकालमा आउँथ्यो।
एउटा कुरा के छ भने अहिलेको सरकार यति नबुझ्ने छैन कि सात दो बाटोमा कार्यालय खोलेर अनि 4 वर्षसम्म त्यही कार्यालय देखाएर त्यो ब्यानर पोस्टर मात्रै झुन्ड्याउँछ भन्ने कुरा।
प्रधानमन्त्रीले टिकट काट्न खबर गर्छु भन्नुभएको छ के अरे? तपाईँ प्रधानमन्त्रीको अलि नजिक हुनुहुन्छ, तपाईँलाई खबर आयो भने मलाई पनि भनिदिनुहोस् है, बडो रहर लाग्छ मलाई पानी जहाज चढ्न।
अब 2-4 महिना धैर्यता गरौँ, 2-4 महिना धैर्यता गरौँ, 2-4 महिना धैर्यता गरौँ, नेपाली ध्वजावाहक झन्डा बोकेर चाहिने
ठिक छ, 2-4 महिनामा पानी जहाज चढ्ने हो, टिकटका लागि पैसा तयार गरेर बस्नु पर्यो हामी।
हस् हस् हस्।
त्यो चाहिँ
आधा गिलास पानी कि आधा गिलास खाली, यो बुद्धिजीवीहरूको दिमाग उल्टो भयो भन्ने कुरा।
होइन, आधा नै त छैन। अहिले भने जस्तै अब एउटा सरकार एक वर्ष बस्दाखेरि केही कामहरू हुन्छन् र जनताको अपेक्षा, मेरो पनि अपेक्षा चाहिँ के भने यो सरकार जुन गतिमा बनेको थियो त्यो गतिमा आफ्नो स्पिड दिशा लिएर हिँड्नु पर्थ्यो। दिशामा चाहिँ कता कता अल्झेको अहिले कुरा गरियो नि त।
दिशामा दुईटा कुरा छ नि डाक्टर साहब, फेरि सोधिहाल्यो अन्तिममा।
तपाईँले
प्रकाश शरण महतको भनाइमा यो उल्टो दिशामा छ, त्यो कारण हामी खबरदारी गराइरहेछौँ। उहाँले चाहिँ अनौपचारिक कुराकानीमा पनि भन्नुभएको थियो दिशा सही दिशामा, गन्तव्य सही गन्तव्यमा गइरहेछ, तर प्रधानमन्त्रीले पनि स्वीकार गर्नुभएको छ होइन, जुन गति चाहिन्थ्यो, जुन गियर चाहिन्थ्यो त्यति चाहिँ नपुगेकै हो
होइन, मलाई चाहिँ लाग्छ यो जुन उहाँहरू भन्नुहुन्छ नि हामी कम्युनिस्ट, हामी प्रोग्रेसिभ, हामी लेफ्ट, हामी अल्टरनेटिभ, त्यो आइडियोलोजीलाई यदि कायम गर्ने हो भने यो सरकारको दिशा उल्टो नै हो।
भने के कम्युनिस्ट भन्न छोड्न पर्यो?
उहाँहरू होइन, कम्युनिस्ट हो भने त्यही प्रकारको प्रोग्रामहरू आउनु पर्यो। दाभोस
कम्युनिस्टको कार्यक्रम योभन्दा के फरक हुन्थ्यो?
हजुर
कम्युनिस्टको कार्यक्रम योभन्दा के फरक हुनु पर्थ्यो?
ऊ चाहिँ
तपाईँहरूसँग पढ्नु पर्यो अब उहाँहरूले कम्युनिस्ट कस्तो हुने भन्नलाई।
ए होइन, त्यो मसँग नि पढ्न परेन, उहाँहरूले अझ धेरै पढ्नु भएको होला।
मलाई डाक्टर साहब एउटा कुरा यही बिचमा भन्न मन लाग्यो कि हामी सुन्नुहोस् है, अब श्रमको मूल्य तोक्छौँ, श्रमको न्यूनतम मूल्य तोकिनुपर्छ भनेर पहिलोचोटि हामी बोलेका छौँ, त्यो तोक्ने काम हामी सरकार गरेका छौँ।
तर
8455 यो अगाडि नै थियो नि,
सुन्नुहोस्, हामी 13,500 बढाएका छौँ।
त्यो 4500 रुपियाँ महँगी भत्ता थपेर हो।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यसलाई हामीले चाहिने हाम्रो दिशाहीनता भन्ने कि हाम्रो आफ्नो लक्ष्यअनुसार अगाडि बढ्दैछौँ भनेर भन्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउँछौँ, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्ने कुरा ल्याउँछौँ, यातायातको सिन्डिकेट तोड्न चाहन्छौँ, कार्टेलिङ तोड्न चाहन्छौँ, होइन?
ठिक छ, सिन्डिकेटको पनि देखियो, सुनकाण्डको पनि देखियो, वाइट बडीमा त तोइ चुप मै चुप देखियो, निर्मला हत्या प्रकरणको कुरा त छँदैछ, नसोधेको पो त बढी भयो जनतालाई भनेर तपाईँलाई अप्ठ्यारो पर्ला भनेर नसोधेको, कति धेरै चाहिँ अप्ठ्यारो कुरा सोध्नु भनेर।
होइन, किन नसोध्नु भयो? सोध्नु पर्यो नि, यो विषय छलफलै गर्नुपर्छ। कसरी अप्ठ्यारो पर्छ? आज यो मुलुकमा सिन्डिकेट छ, यो मुलुकमा सिन्डिकेट छ। आज अरूले भने जस्तो राजेन्द्रजीले पनि त्यही कुरा बुझ्नु भएन,
सिन्डिकेट छैन भन्नुहुन्छ, पहिलाको भन्दा यातायातको सार्वजनिक सवारी साधन प्रयोग अप्ठ्यारो छ।
अप्ठ्यारो होला, त्यसलाई सहज बनाउनका निम्ति थप केही गर्नुपर्ने बाँकी काम छ, म छैन भन्दिनँ।
तपाईँका मन्त्रीहरूले बार्गेनिङ गरेर हिँड्छन् भन्ने आरोप छ।
तर यी सबै आरोप हुन्। यी मिथ्या आरोपमा जुन कुराको पछि अहिले लाग्नुभन्दा पनि हामी यथार्थ वस्तुगत धरातलमा उभिएर यस विषयलाई बुझ्नुपर्छ।
ठिक छ, हस्, समयले साथ दिएन।
र
खै मलाई कम्युनिस्टको कुरा गर्दै हुनुहुन्थ्यो।
डाक्टर साहब छोटोमा
कम्युनिस्ट भनिसकेपछि चाहिँ हामीले चाहिँ के भन्दै उहाँहरूले जुन वर्गको कुरा गर्नुहुन्छ नि, सबभन्दा तल्लो वर्गको हितको कुरा गर्नुहुन्थ्यो होला भन्ने कुरामा चाहिँ उहाँहरूको पोलिसी चाहिँ त्यतातिर छैन।
आफै माथिल्लो वर्गमा पुगिसक्नुभयो। अनि
उहाँहरू मैले होइन भने दाभोसतिर केन्द्रित हुनुहुन्छ। उहाँहरूले किसानहरूलाई छोड्नु, मजदुरकै कुरामा पनि अहिले तपाईँले राइटली उठाउनुभयो, सरकारको चाहिँ के त त्यो के त्यो केमा आधारित सुरक्षामा सरकारको रोल के भन्दा के पनि छैन।
सामाजिक सुरक्षा कोष
कुनै कर्पोरेटले अहिले तपाईँलाई नै सोधेँ भने यही टिभीमा पत्रकारलाई स्यालेरी दिनलाई कति अप्ठ्यारो परिरहेको छ सबै सञ्चार माध्यममा, उहाँहरूले अरू 22% तपाईँलाई पैसा
छ, रोल छ, किन नहुने?
20%।
32% टोटल चाहियो, 32% चाहियो, 10 मलाई सञ्चय कोषको 10% हाल्नलाई मेरो इन्स्टिट्युसन डराएर अवस्थामा अरू 12% हालिदिएर र उहाँहरूले भने जस्तो सरकारको कुनै रोल नभइकन सबै गरिबले चाहिँ सामाजिक सुरक्षा पाउलान् भन्ने कुरा होइन। उहाँहरूको अर्को कुरालाई चाहिँ म एप्रिसिएट गर्थेँ, जस्तो प्रधानमन्त्री रोजगारी कार्यक्रमको रूपमा आएको कुरा जुन छ नि, गाउँमा किसानहरूलाई काम दिनुपर्छ, रिटेन गर्नुपर्छ, त्यसलाई कृषिसँग जोड्नु पर्यो, त्यहाँको सिपसँग जोड्नु पर्यो, त्यो कुरामा काम गर्नलाई त्यो त्यतातिर ल्याउनु भयो भने उहाँहरूको त्यसलाई एप्रिसिएट गर्नु सकिन्थ्यो, तर उहाँहरू त्यसमा हाइलाइट गरिरहनु भएको छैन।
कृषि गर्न त बस्नु पर्यो नि युवा गाउँमा, युवालाई चाहिँ निःशुल्कमा तपाईँ मलेसिया पठाउने।
अहिले तपाईँले भने जस्तै प्रोग्राम ल्याउँदाखेरि पनि बोर्डमा चाहिँ कसको कुरा गरियो भने पुँजीवादकै कुरा, पुँजीवादसँग रिलेटेड कुरा नै गरियो, त्यहाँनिर मैले कम्युनिस्टको कुरा गरेँ।
ठिक छ, हस्,
एउटा कुरा राजेन्द्रजी, मलाई भन्नै मन लागेको कुरा के छ भने हामीले कुनै पनि विषय प्रधानमन्त्रीज्यूले एउटा यस्तो सकारात्मक सोचका साथ ल्याउनु भयो, हामी आधा यही कपमा पनि अहिले आधा पानी छ, निराश भएको मान्छेले के भन्छ भने यो पानी आधा खाली छ भन्छ, तर आशावादी यो गिलासमा आधा खाली छ पानी भन्छ।
ठीक छ त, यो गिलास आधा खाली छ।
आशावादीले के भन्छ? आधा भरि छ भन्छ यो, होइन?
ठिक छ, म आशावादी भएँ, आजको कार्यक्रम सक्छु।
अब प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ, हामीले एक वर्षमा यति काम गऱ्यौँ, यति काम गऱ्यौँ, थप हामी अरू उपलब्धिहरू हासिल गर्नका निम्ति अगाडि बढेका छौँ, आशावादी बनौँ, निराशा संसारभरि बाँडेर देश समृद्ध हुँदैन है भनेर प्रधानमन्त्रीज्यूले भन्न खोज्नु भएको कुरालाई बुद्धिजीवीले आलोचना गर्यो भनेर भन्नु भने वास्तवमा सही बुझाइ हुँदैन भन्ने मेरो भनाइ हो।
मेरो गिलासमा नि आधा पानी छ। हस् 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 हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you very much.
Power भ्युजमा आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पदम गिरी, जो सङ्घीय व्यवस्थापिका संसदका सदस्य हुनुहुन्छ अनि राजनीतिक विश्लेषक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ डाक्टर उद्धव प्याकुरेल। आज हामीले खास गरी सरकारको एक वर्षको सन्दर्भमा प्रधानमन्त्रीले देशवासीका नाममा दिएको सम्बोधनमा प्रयुक्त गरेको शब्दावली र व्यङ्ग्यात्मक उहाँका भाषा अनि प्रतिपक्षले फर्काएको जवाफ, त्यो बीचमा उहाँहरूको धारणा। पावर भ्युज यहीँ सकिन्छ। म राजेन्द्र बानिया पनि बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।